दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा म विश्व राजनीतिदेखि नेपालको राजनीतिसम्म र अहिलेको जुन सरकारका काम कारबाहीहरू, अहिलेका राजनैतिक दलहरूको क्रियाकलाप अनि अहिलेका राजनैतिक दलहरूबीचको समन्वयात्मक तरिकाले जुन संविधान कार्यान्वयनको पाटोमा अगाडि बढ्नुपर्नेछ, कस्तो तरिकाको समन्वय भइरहेको छ, बेलायत युबाट छुट्टिने जुन मतादेश आइसके पछाडि विश्व राजनीतिमा पर्ने प्रभाव र त्यसको जुन यतापट्टि झिल्कोहरू आइरहन्छन्, जुन दक्षिण एसिया र अनि नेपालसम्म त्यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने लगायत विषय, माओवादी पार्टीहरूको एकताका प्रकरण लगायत समग्रतामा केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। आज मैले निम्त्याएको छु राजनैतिक विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिलेको पछिल्लो नेपालको राजनीतिको परिवेशलाई हेरिरहँदा कसरी हेर्नुहुन्छ, संविधान जारी भइसके पछाडि अहिलेसम्म आउँदा?
अब यो परिवेश कस्तो हो भन्छ भने यो समाधान हुने यो प्रक्रिया होइन। मैले त धेरै पटक भने जस्तो त्यो व्यवहारमा सबै देखिँदै गयो आज। माने बाह्र बुँदे समझदारीको नाममा जो राज्य पुनर्संरचना भन्ने जुन एउटा नारा आयो, जुन देखियो, अब यसको एकमात्र उद्देश्य नेपालको चाहिँ भूगोलको खण्डीकरण मात्रै हो।
हजुर।
किन यो राज्य पुनर्संरचनाभित्र अरू कुनै पनि मुद्दा छैनन्। जस्तो मैले बुझेको के हुन्छ भने राज्य भनेपछि सबै जीवन पद्धति हो। त्यहाँ चाहिँ आर्थिक जीवन छ, राजनीतिक जीवन छ, सामाजिक सांस्कृतिक जीवन छ, त्यसभित्र दलहरू छन्, त्यसभित्र जनता छन्, त्यहाँभित्र भूगोल छ, त्यहाँभित्र विभिन्न प्राकृतिक स्रोत साधन छ, सबैलाई मिलाएर चाहिँ राज्य भनिन्छ। तर यहाँ पुनर्संरचनाको मुद्दा कहाँ उठ्यो त भन्दाखेरि विभिन्न चाहिँ तपाईँको ग्याङहरूको निम्ति अनुकूल होइन, जस्तो सीमाङ्कन होइन विदेशी ग्याङहरू, विदेशीले चलाएका विभिन्न ग्याङहरू को निम्ति अनुकूल, भोलि विदेशी खेल्न सक्ने गरी भूगोलको नक्सालाई कसरी चिर्ने भन्ने बाहेक पुनर्संरचनाभित्र अर्को एउटा मुद्दा तपाईँ पाउनुहुन्न।
ग्याङ भन्नाले?
यसैबाट प्रश्न के हुन्छ भन्छ भने यो राज्यको पुनर्संरचना होइन, नेपालको भूगोलको खण्डीकरणको षड्यन्त्र हो, जुन षड्यन्त्रभित्र विभिन्न खालका विदेशी शक्तिहरूको आफ्नो आफ्नो रणनीति छ। जस्तो युरोपियनहरूको आफ्नो छ, अमेरिकनहरूको आफ्नो छ, इन्डियनहरूको आफ्नो छ। त्यस कारणले गर्दाखेरि मैले भन्दै आएको के भन्छ यो सुल्झिने प्रश्नै होइन यो। किन भन्छ भने उनको रणनीति एक आपसमा मिल्दैन होइन, उनको लडाइँ छ, नेपालको भूराजनीतिमा प्रभुत्व जमाउने लडाइँ उनको छ। अब उनको रणनीति नमिल्ने भएको हुनाले उनको प्रतिध्वनिका रूपमा बोल्ने जो ग्याङहरू छन् नि यहाँ, यिनको बिचमा सहमति हुँदैन। त्यस कारणले हाम्रो देशको समस्या संविधान, एकथान संविधान बनाउने कि नबनाउने, त्यसलाई संशोधन गर्ने कि नगर्ने भन्ने हाम्रो समस्यै होइन।
हजुर।
हाम्रो समस्या धेरै गहिरो छ। अब यो ढङ्गले अब सत्ता केन्द्रित दलहरू जान चाहन्नन् होइन, उनीहरू सबै दलाल हुन्। अब त्यसरी नगइसकेपछि यसको कुनै पनि समाधान छैन। त्यस कारणले संविधान कार्यान्वयन यो मात्रै होइन, जस्तो भोलि अर्को बनेछ भने मानौँ, अर्को बनेछ भने त्यो कार्यान्वयन हुँदैन। जस्तो मधेसी मोर्चाले जो माग राखेको छ अहिले, अब जो माग भनिरहेछन् उनीहरू, अब त्यो उनका सबै मागहरू हुबहु चाहिँ सम्बोधन गर्दै पनि यो समस्या समाधान हुँदैन।
हजुर।
अर्को कोणबाट आउँछ, फेरि अर्को कोणबाट आउँछ, किन अर्को इन्ट्रेस्ट पनि छ यहाँ।
यसको मतलब पश्चिमा शक्ति अमेरिका र भारतको विभिन्न स्वार्थ नेपालको राजनीतिमा अझै पनि हाबी भएर कुनै पनि हाम्रो विकासको गति अर्थात् अहिलेको संविधान कार्यान्वयनको पाटो अगाडि बढ्न नसक्नु।
होइन, हाबी भएर मात्र होइन, सबै प्लानिङै उनीहरूको हो। टोटल बाह्र बुँदे समझदारीको सम्पूर्ण डिजाइनै उनीहरूको हो।
संविधान जारी हुनुको प्लान नै उनीहरूको थियो।
त्यस कारणले गर्दाखेरि जबसम्म त्यो बाह्र बुँदे समझदारीको चाहिँ अवशेष यहाँ रहन्छ नि, त्यो मुद्दा जबसम्म यहाँ रहन्छ तबसम्म यसको समाधान मैले देख्दैन।
हजुर।
यसलाई अलिक बेग्लै ढङ्गले नसोचिकन कुनै पनि उपाय छैन।
यसको मतलब यो बुझौँ भरत दाहालज्यू, 12 बुँदे समझदारीपछि नेपालको राजनीतिमा नेपालका राजनैतिक दलहरूले नेपालको माटोसँग राजनीति गरिरहेका छैनन्। यसको मतलब
होइन, यिनले त गरेका छैनन् नै। मैले बाह्र बुँदे समझदारीलाई तिनवटा अर्थमा बुझ्नुपर्छ भन्दै आएको छु। जस्तो पहिलो एउटा चिज के हुन्छ भने सुगौली सन्धिदेखि जो एउटा औपनिवेशिक खालको जो एउटा अवस्था नेपालमाथि लादिएको छ होइन, त्यसको उत्कर्ष हो बाह्र बुँदे समझदारी, पहिलो कुरा। अब त्यो उत्कर्ष मैले के कारणले भनेको हुन्छ भने दोस्रो कारण के हुन्छ भने दरबार हत्याकाण्डपछि नेपालको शक्ति केन्द्र उनीहरूले विघटन गरे, विसर्जन गरे होइन।
हजुर।
एउटा विदेशी योजनामा त्यो काण्ड भयो, त्यसपछि शक्ति केन्द्र विसर्जन भयो नेपालमा। नेपालमा शक्ति केन्द्र छैन अहिलेसम्म। अब त्यो शक्ति केन्द्रलाई लगेर बाह्र बुँदेको नाममा बाहिर स्थानान्तरण गरियो। यसको दोस्रो, बाह्र बुँदेको दोस्रो विशेषता होइन। र तेस्रो विशेषता के हुन्छ भने अब शक्ति केन्द्र पनि नेपालमा रहेन होइन। जस्तो कुनै घर अड्याउनुको निम्ति धुरी चाहियो नि, आधुनिक घरमा जस्तो पिलरहरू छ होइन, त्यो नभएको त घर अडिँदैन। त्यस्तै गरेर कसैलाई मन नपरे पनि अथवा परे पनि देशलाई जोगाइराख्ने अथवा टिकाइराख्ने एउटा कुनै खाँबो हुन्छ, कुनै चाहिँ तपाईँको अब केन्द्र हुन्छ। त्यो केन्द्रको रूपमा दरबार थियो। उनीहरूले त्यहाँ निशाना बनाएका हुन्। उनीहरूले अरू कारण होइन, शक्ति केन्द्रलाई ढालिसकेपछि अब जो एउटा लिक्विडेसन, चरम तरलता, अब त्यसपछि के रह्यो त भन्दाखेरि बाँकी त युद्धरत पक्ष रहे। अब दरबार सकिएपछि संसदवादी राज्य, त्यसपछि माओवादी, तिन थरी शक्ति नै युद्धमा संलग्न छन् एकअर्का विरुद्ध। भनेपछि अब यहाँ चाहिँ तपाईँको त्यो पहल गर्ने केही पनि रहेन। नरहेपछि ठिक त्यो पहल पुरै आफ्नो कमानमा हातमा लिने भनेर अब इन्डियाले बाह्र बुँदे समझदारी गरायो। त्यसका पछाडि पश्चिमी शक्ति पनि छ। त्यस कारणले बाह्र बुँदे समझदारीको तेस्रो विशेषता के हो भन्छ भने यो नेपालको विघटनको चाहिँ श्री गणेश हो। यो तिनवटा घटना मैले भने, एउटा चाहिँ औपनिवेशीकरणको उत्कर्ष, दोस्रो चाहिँ शक्ति केन्द्रको स्थानान्तरण र तेस्रो चाहिँ राज्य पुनर्संरचनाको नाममा नेपालको विघटनको जो कोर्स थालिनुभयो, यो तिनवटा बिचको सङ्गम बिन्दु हो। त्यस कारणले यो चिजलाई अन्त्य नगरिकन नेपालमा स्थिरता आउने कुनै पनि सम्भावना छैन। अब यो विभिन्न घटनाक्रमले देखाउँदै आएको छ।
तर के छ यो अब देशमा शान्तिको स्थापना र राजनैतिक स्थिरताको बिन्दु हो बाह्र बुँदे भनेर एका थरीले टिप्पणी गरिरहँदा, प्रतिक्रिया दिइरहँदा अब यसलाई तपाईँ यसको अन्त्य नभइसकेसम्म जुन स्थिरता हुँदैन भन्नुहुन्छ, त्यो पाटो अलिकति केलाउँ न त हामी।
नै, त्यो पाटोलाई हामीले केलाउनु पर्दैन। मलाई लाग्छ तब जस्तो अब हामीले 10 वर्ष देख्यौँ नि, अब हामी तर्कमा मात्रै केलाउने हो कि हामीले व्यवहार हेरेर केलाउने हो?
हजुर।
10 वर्षले के भन्छ हामीलाई? यिनीहरूले दाबी गरे जस्तो 10 वर्षले त्यही भन्छ। जस्तो 10 वर्षले हामीलाई के भन्छ भने यो 10 वर्षको अवधि भनेको पुरै अराजकता, स्वेच्छाचारिता, होइन, एउटा दुर्भावना, सामाजिक सांस्कृतिक सबै प्रकारको दुर्भावना, धार्मिक चाहिँ द्वन्द्वका सङ्केत, होइन, तपाईँको सामुदायिक तपाईँको भिडन्तका चाहिँ षड्यन्त्रहरू। अब एउटा झन्डै झन्डै चाहिँ अब राज्य नै रहेको जो अवस्था सिर्जना भयो नि, यसले के भन्छ? त्यो चाहिँ स्थान के अरे स्थायित्व र शान्तिको बिन्दु थियो भने कसैले भन्छ भने मलाई लाग्छ त्यो चाहिँ एकदमै खतरनाक मान्छे हो। अब व्यवहारमा सबै चिज हेरिसकेपछि हामी यस्तो चिजमा चाहिँ बहस गरिराख्नुपर्ने अथवा चाहिँ यो हो कि त्यो हो कि भन्नुपर्छ भन्ने मलाई लाग्छ।
दालजी, अब किन त यस्तो? अब पश्चिमा शक्तिको इन्ट्रेस्ट केमा हुनसक्छ नेपालको भूमि, त्यसै गरी भारतको, अब अमेरिकाको, अनि यहाँका राजनीतिक दलहरू नेपाली माटो र नेपाली जनताभन्दा किन उनीहरूप्रति बढी उत्तरदायी रहे त?
अब पश्चिमा शक्तिहरूको इन्ट्रेस्ट दुईवटा छ बेसी मूलभूत रूपमा। एउटा त उनको बजारको इन्ट्रेस्ट हो। जस्तो अहिले नेपालको भू राजनीतिमा त्यति टाढाका देशहरू यति चाहिँ सघन्डो बाहात हाल्नुको कारण के हो भन्छ भने चीन र विशेष गरेर त्यसको सेरोफेरोमा रहेका जो शक्तिहरू संसारभरि एउटा ठुलो आर्थिक शक्तिको रूपमा अगाडि आए र पश्चिमा शक्तिहरूको सब बजार खोज्दै गए।
हजुर।
यसलाई कसरी जोगाउने भन्ने एउटा प्रश्न उनीहरूको छ। त्यस कारणले नेपालको भू राजनीतिभित्र पसेर उनीहरूले चीनमा एउटा द्वन्द्व, विशेष गरिकन तिब्बतको कार्ड समातेर, किन दलाई लामा उनको हातमा छ, तिब्बतको कार्ड समातेर चीनमा एउटा विग्रह पैदा गर्ने, सकेसम्म तिब्बतलाई अलग गर्ने योजनामा उनीहरू छन्, एउटा कारण।
हजुर।
अब त्यसको निम्ति नेपाल बाहेक उनको निम्ति अनुकूल भूमि कहीँ पनि छैन, कतै पनि छैन, यति सजिलो भूमि कहीँ पनि छैन एउटा। अब दोस्रो उनको अलिकति गहन बाहिर नदेखिने तर चाहिँ योभन्दा पनि बजारको भन्दा पनि ठुलो महत्त्वको चिज के हुन्छ भने उनीहरूले समग्र एसियाको इसाईकरण गर्नुको निम्ति 200-300 वर्ष अगाडिदेखि मलाई लाग्छ इस्ट इन्डिया कम्पनी जो भारतमा पस्यो त्यो पनि अब यही निष्कर्ष अन्तर्गतै पसेको हो।
हजुर।
र अब यो समग्र क्षेत्रको इसाईकरण नगरिकन एसियामाथि स्थायी रूपमा चाहिँ प्रभुत्व हासिल गर्न सकिन्न भन्नेमा उनीहरू धेरै पहिले पुगेका हुन्। किन भन्छ भने एसिया एक त चाहिँ तपाईँको पृथ्वी भनेकै एसिया हो, जनसङ्ख्या हिसाबले र सभ्यताको विकासको हिसाबले पनि जति पनि सिभिलाइजेसनहरू छन् हामीले जो संसारमा देख्छौँ सभ्यताहरू, अब अधिकांश चाहिँ तपाईँको केन्द्रहरू एसिया हो।
हजुर।
जस्तो बौद्ध सभ्यता, वैदिक सभ्यता, बोन सभ्यता, इस्लाम सभ्यता, होइन, सबै सभ्यताको केन्द्र एसिया हो। त्यस कारणले एसियालाई कसरी चाहिँ तपाईँको ध्वस्त पार्ने भन्ने रणनीतिमा उनीहरू पहिले यो दुईवटा इन्ट्रेस्टले उनीहरू यहाँ पसे। अब इन्डियनहरूको केही चाहिँ इन्ट्रेस्ट उनीसँग मिल्छ, जस्तो बजारको प्रश्न उनीहरूसँग मिलेको छ, होइन, पश्चिमाहरूसँग जोडिएर चीनको चाहिँ विकासको बाटोमा अवरोध पैदा गर्ने, चीनलाई खलबल्याउने र आफू चाहिँ यो क्षेत्रको महाशक्ति बन्ने उसको एउटा पाटो छ। दोस्रो पाटो समग्र दक्षिण एसियामा उसको आफ्नो एउटा छुट्टै नीति छ, जसलाई उनीहरूले अखण्ड भारत भन्छन् र समग्र दक्षिण एसिया उत्तरमा हिमालय पर्वत श्रृङ्खलासम्मको भूभाग भारत हो भन्ने एउटा चाहिँ जो साम्राज्यवादी मनोविज्ञान छ, त्यो मनोविज्ञान अन्तर्गत उनीहरूले नेपाललाई पनि सिक्किम बनाउने भन्ने सपना बोकेका छन् धेरै पहिलेदेखि, होइन। अब त्यो विभिन्न संस्करणमा चाहिँ बदलिएको होला परिस्थितिले गर्दाखेरि, तर नेपाललाई जसरी पनि खतम गर्ने भन्ने उनको एउटा मिसन छ। त्यो मिसन अन्तर्गत छुट्टै उनीहरूले हात हालेका छन्। त्यस कारणले गर्दाखेरि अब केही चाहिँ तपाईँको स्वार्थहरू यिनका फरक छन्, केही स्वार्थहरू समान छन्।
तर यी स्वार्थ फरक फरक भइदिँदा हाम्रा जनप्रतिनिधि, राजनेताहरू र जुन मैले अघि भने उनीहरूप्रति उत्तरदायी हुनुको कारणहरू चाहिँ के हुन सक्छन् त? त्यसो भए देशको लागि अहिलेका राजनीतिक नेताहरू र राजनैतिक दलहरूले देशको लागि कामै गरेका छैनन् त यसको मतलब?
अब काम कस्तो काम भन्ने कुरा हो। जस्तो अब कामै केही पनि गरेका छैनन्, म त्यतातिर जान चाहन्न, तर यदि देशको आधारभूत समस्यालाई हेरेर बोल्ने हो भने यहाँ काम कसैले पनि गरेको छैन। अब तपाईँले भन्नुभयो यस्तो किन भइरहेछ, यस्तो हुनुको एउटा मैले सैद्धान्तिक कारण देख्छु, गहिरो सैद्धान्तिक कारण के हुन्छ भने 2007 साल यता स्थापित भएको जो राजनीतिक पद्धति छ, जो स्कुलिङ छ, त्यो पुरै दासत्वमा आधारित छ। किन भन्छ भने मैले अघि नै भने सुगौली सन्धिपछि राज्य विदेशी नियन्त्रणमा छ, कहिले खुकुलो कहिले बढी चाहिँ कडा, अथवा चाहिँ कहिले फौजी रूपमा, कहिले आर्थिक रूपमा, कहिले राजनीतिक रूपमा देखिन्छ त्यो। अब सत्ता चाहिँ राज्य चाहिँ विदेशी नियन्त्रणमा भएपछि अब तर यहाँ दलहरूको फेरि के छ भन्छ भने यिनको अधिकतम लक्ष्य चाहिँ तपाईँको सत्ता होइन, सत्ताभन्दा माथि यिनको कुनै पनि भिजन पनि छैन, कुनै एजेन्डा पनि छैन। जस्तो अब दल खोल्ने भनेको सरकारमा जाने होइन, यिनको कुरो त्यति हो। जस्तो अब नेपाललाई बनाउने, कसरी बनाउने, के बनाउने, त्यो भिजन कुनै पनि दलमा छैन, 7 सालदेखि त केही पनि छैन। अब सत्तालाई अब केन्द्रबिन्दु बनाइदिइसकेपछि भयो के त भन्छ भने अब त्यहाँ जानुको निम्ति त अब जसले यसलाई चाहिँ उपनिवेश बनाएर राखेको छ त्यसको दलाली गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सत्तालाई चाहिँ अधिकतम लक्ष्य बनाएर जो राजनीति गरे उनीहरू चाहेर पनि नचाहेर पनि त्यो विदेशी बन्धक भएर बस्नुपर्ने स्थिति आयो, उनको हातबाट प्रयोग हुनुपर्ने स्थिति आयो। त्यो चिजले सबैलाई दलाल बनायो एउटा, अहिले एउटा सैद्धान्तिक कारण त्यो चिजले सबैलाई दलाल बनायो। र अर्को एउटा जस्तो व्यक्तिको पाटो हुन्छ, दलको पाटो हुन्छ, विभिन्न ग्याङका पाटा हुन्छन्, स्वार्थ हुन्छन्, धन सम्पत्ति, सुख शैल अथवा चाहिँ पद प्रतिष्ठा आदि इत्यादि, त्यस्तो चिजले पनि धेरै मान्छेहरू बिग्रे।
हजुर
त्यस कारणले मैले भने जोड दिन खोजेको के हुन्छ भने यो सुगौली सन्धिपछिको नव औपनिवेशिक जो अवस्था छ, जो 12 बुँदेमा क्लाइमेक्समा पुग्यो भन्दैछु म, यो चिजको जबसम्म हामी अन्त्य गर्दैनौँ नि, नेपालमाथि नेपालको सत्ता राजनीतिमा विदेशीहरूको हैकम र उनको दबदबा हामी रोक्न सक्दैनौँ।
हजुर। कसरी अन्त्य गर्न सकिन्छ यो जुन दबदबा उनीहरूको हामीले गर्ने त?
होइन, त्यस्ता सन्धि सम्झौता छन्, थुप्रो सन्धि सम्झौता छन्, तिनी खारेज गर्नु पर्यो होइन।
अब कूटनीतिक सम्बन्धमा तिक्तता आउन सक्ने कारणहरू हुन सक्छ। एउटा संविधानकै पाटोलाई मात्र हेरौँ, अब ब्रसेल्समा गएर संयुक्त विज्ञप्ति उनीहरू निकाल्छन् नेपालको संविधानको बारेमा। भारतले अब नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि राम्रो छ भनेर संविधानमा जुन सहमति जनाएर एउटा संयुक्त वक्तव्य निकाल्न सक्ने एउटा संविधानको पाटोमा त भने यी सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नका लागि के ती शक्तिहरू, ती देशहरू तयार होलान्?
ती देशहरू तयार हुँदैनन्, तयार हुने प्रश्नै आउँदैन। जस्तो नेपालको शासक पनि त्यो दिशामा जान सक्दैन, मलाई विश्वास छैन होइन। जस्तो मैले भने जस्तो भारतसँग अब जति कुटनीति भने पनि अब यो कुटनीति र तपाईँको राजनीतिक डिलिङलाई मान्छेले कति चाहिँ तपाईँको फरक ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छ, गलत ढङ्गले। कुटनीति भने छुट्टै चिज केही पनि होइन, त्यो राजनीति नै हो। राजनीतिको एउटा औपचारिक चाहिँ प्रक्रिया नै हो, एउटा राज्य स्तरको प्रक्रिया हो राजनीतिको।
हजुर।
त्यस कारणले गर्दा राजनीति भनेको छुट्टै, कुटनीति भनेको छुट्टै होइन। अब यस्तो खालको एउटा व्याख्या जो भइरहेको छ, अब यो चिजमा नलागेर मैले भन्न खोजेको के भन्छ भने जस्तो एउटा उदाहरण लिउँ, भारतसँगको यो समस्या यो बढ्दै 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 यहाँसम्म आउनु र यो कहिले पनि नसुल्झिनुको एक मात्र कारण यदि भारतसँगको सम्बन्ध सुधार पनि गर्ने, नेपाल र भारतको सम्बन्ध राम्रो पनि राख्ने र नेपाललाई त्यसको चाहिँ अत्याचारबाट मुक्त पनि गर्ने हो भने त्यसको एउटै उपाय हो, सिमाना बन्द गर्नुपर्छ। किनभने सम्पूर्ण चाहिँ विकृति र अपराधको स्रोत भनेकै खुला सिमाना हो। तर यो काम जसले गर्दैन नि, त्यो यो काम जसले गर्दैन त्यो शासक र अब त्यस्तै अरू शासकहरूको बिचमा मैले गुणात्मक अन्तर केही पनि देख्दैन। किन समस्याको
तर शासकले भन्दा नि भरत दाहालज्यू, त्यहाँको जनताको रहन सहन रोटीबेटीको सम्बन्धका कारण त्यो सीमा बन्द गर्न नसक्ने परिस्थिति छ भनेर तराई केन्द्रित दल र केही तराईबाट आएका नेताहरूको पनि भनाइ प्रतिक्रिया त यही नै छन् नि त।
अब त्यस्तो प्रश्न गर्ने हो भने, जस्तो तिब्बतीसँग नेपालीहरूको सम्बन्ध छ कि छैन? तिब्बतसँग सम्बन्ध भएका नेपाली छन्, रोटीबेटी र सांस्कृतिक सम्बन्ध भनेको के हो? नेपालको चाहिँ जो हामी जनजाति भन्छौँ बोलीचालीको भाषामा, त्यो नेपाली होइन, होइन, त्यो त मिल्दैन इन्डियासँग, त्यो त हिन्दू सर्कल होइन। भनेपछि एउटा आँखा नै कस्तो दलाल बन्यो यहाँका मान्छेहरूको भन्छ भने इन्डियनहरूसँग जो मिल्छन् तिनी मात्रै नेपाली हुन्, होइन, जो इन्डियन कल्चरसँग मिल्दैन, होइन, इन्डियन कल्चरसँग त एउटा सेक्टरको मिल्छ, अर्को सेक्टरको तिब्बतसँग मिल्छ, होइन। फेरि यस्तो खुला जमानामा तपाईँको इन्डिया बिहा गर्नेभन्दा बढी मान्छेहरू अरू देशमा बिहा गर्ने भइसके, होइन। हामीले परिभाषित गर्ने आधार त्यो हो कि हामीले कुनै पनि देशसँगको सम्बन्धलाई परिभाषित गर्ने आधार आफ्नो राष्ट्रिय हित हो, राष्ट्रिय नीति हो। त्यस कारणले गर्दाखेरि कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रिय हितभन्दा बाहिर गएर तपसिलका मुद्दामा तपाईँको द्विपक्षीय सम्बन्धको व्याख्या गर्न सक्दैन, कसैले पनि सक्दैन। त्यो रोटीबेटीको सम्बन्ध हो भने त त्यो त नेपाल र भारतको भन्दा बढी गहिरो सम्बन्ध त पाकिस्तानी काश्मीर र चाहिँ इन्डियन काश्मीरको बिचमा होला नि त, होइन। त्यस्तै सम्बन्धहरू चाहिँ जस्तो श्रीलङ्काका तामिल र चाहिँ त तामिलनाडुमा बस्ने तामिलहरूको होला नि, उनीहरू किन गर्दैनन् त्यो व्यवहार भने यो एउटा दलालहरूको चाहिँ एउटा व्याख्या हो, यो भारतीय एजेन्टहरूको व्याख्या हो। त्यस कारणले गर्दाखेरि अब त्यो व्याख्या पनि कसको भन्छ भने तराईमा बसोबास गर्ने जो खास मधेसी छन् उनको व्याख्या होइन, जो द्वैत नागरिक छन् नि, दुवैतिर नागरिकता लिएका तर मूलभूतमा जो इन्डियनहरू छन्, जो मधेसी मोर्चाको नाममा चाहिँ आज नेतृत्व गरेर बसेका छन्, ती इन्डियनहरूको चाहिँ मुद्दा हो यो। र अब त्योभन्दा
मधेसी मोर्चाको नेतृत्व गर्नेहरू इन्डियनहरू हुन् भनेर तपाईँ दाबी गर्नुहुन्छ?
होइन, सबै इन्डियन एकदम क्लियर होइन, दाबी मात्रै होइन, यस्तो चिज पनि हामी राजेन्द्र महु कहाँको नेपाली हो, हृदय त्रिपाठी कहाँको नेपाली हो, सुस्तापारी चाहिँ तपाईँको घर छ होइन, नवलपरासीमा पढ्न आएको, माउलीमा पढ्न आएको, र त्यो सुस्ता भन्ने त्यो भूभाग जो अतिक्रमण भएको छ त्यो अतिक्रमणको सबै नेतृत्व गर्ने चाहिँ उसको परिवार छ पहिलेदेखि
भारततर्फबाट अतिक्रमण भएको नेपालको भूमिको नेतृत्वकर्ता
हो, नेतृत्व गर्ने नै हृदय त्रिपाठीको परिवार हो। अनि महन्त ठाकुरको रैथानी जमिनदारी सबै भारतमा छ। यिनी त पछि नेपालभित्र पसेर खुला सिमानाको कारणले नेपालभित्र पसेर यहाँ नागरिकताले नेतागिरी गरे, दुई चारवटा घर बनाए, केही जग्गा जमिन चिरे, मूल बासिन्दा त नेपालका त होइन यिनीहरू, होइन
नेपालका अधिकांश त अब इन्डियाबाटै आएका हुन्, सबै मूल बासिन्दा त होइनन् नि त भनेर दाजुले फेरि
होइन होइन, अधिकांशको मैले कुरो गरेको होइन, जस्तो मैले दोहोरो नागरिकताको कुरो गरेको छु, जस्तो 100 वर्ष अगाडि, 50 वर्ष अगाडि अथवा 75 वर्ष अगाडि इन्डिया छोडेर जो आए यहाँ बसे नागरिकता दिए, तिनको कुरा मैले गरेको होइन, तिनी नेपाली हुन्।
दोहोरो नागरिकता।
तर पनि कुनै पनि मान्छे चाहिँ दुई देशको नागरिक भएर रहन सक्दैन, होइन।
हजुर
सीमा बन्द गरिदिएपछि यो समस्या त हल हुन्छ नि, यो पनि हल हुन्छ। मैले भन्न खोजेको अरू अपराधका साथसाथ अब इन्डियनहरू इन्डिया लाग्छन् होइन, जो नेपाली मधेसी हो नेपालमा बस्छ।
हजुर।
त हामी यहाँ के गरिरहेछौँ भन्छ भने सारा इन्डियनलाई खेल्ने एउटा मैदान हामी बनाइरहेछौँ सिमानाले गर्दाखेरि। त यस्ता आधारभूत जो समस्या छन् यिनी समस्याहरू समाधान गर्ने बाटोमा जसले पहल गर्दैन नि, त्यसलाई मैले कुनै चाहिँ तपाईँको राष्ट्रवादी शासक मान्दैन। त्यस कारणले गर्दा तपसिलका कुराहरूमा सुधारका केही हुन सक्छन्, तर अब सुधारको औचित्य कति र अलिकति आधारभूत समस्याको समाधानको औचित्य कति भन्ने कुरा हो। अब यिनी कुराहरूमा अलिकति ध्यान।
दाजु, अब तपाईँले अघि भनेको कुरालाई अलिकति म अगाडि फर्किन्छु। जुन सुगौली सन्धि पछाडि दरबार हत्याकाण्ड, त्यस पछाडि भएको 12 बुँदे सम्झौतादेखि अहिलेसम्म आइपुग्दाखेरि एउटा त्यो ग्रान्ड डिजाइन अन्तर्गत जुन प्रोसेस अन्तर्गत चलिरहेको छ जुन प्रक्रिया, तर यो अब फेरि यो दरबार सकिसके पछाडि फेरि दरबार बिउताउने खेल एउटा शक्ति केन्द्र, नेपालको शक्ति केन्द्र, नेपालको जुन एउटा नेतृत्वकर्तालाई चाहिँ फेरि राज संस्था बिउताउनुपर्छ भन्ने आवाज नेपालभित्रै उठ्न थालिसकेको विषय पनि छ। गणतन्त्रको संस्थागत भइसक्यो भनिन्छ संविधान जारी पछाडि, त्यो शक्ति र अनि गणतन्त्र र अनि यी अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ कसरी लिने त हामीले समग्रतामा?
अब यो साह्रै महत्त्वपूर्ण कुरा उठाउनुभयो र यसप्रतिको मेरा आफ्ना हेराइहरू केही फरक छन्। पहिलो कुरा त मेरो भनाइ के हो भन्छ भने 2007 साल यता हामीले जो केही घटनाहरू हेरेका छौँ तिनी सबै एकदम कृत्रिम र थोपरिएका केही घटनाहरूको एउटा श्रृङ्खला हामी हेर्छौँ। मैले भन्छु है, जस्तो काङ्ग्रेसले सुरु गरेको निजीकरण नवउदारवादको खोलमा है, अब एउटा चाहिँ तपाईँको सिद्धान्तको खोलमा जस्तो राष्ट्रिय उद्योगहरूलाई पुरै बिक्री गर्ने जो अभियान चलायो, एउटा त्यो घटना, एउटा दासढुङ्गा घटना, एउटा माओवादी विद्रोह, दरबार हत्याकाण्ड र 12 बुँदे समझदारी, यो पाँचैटै घटनाहरू एकदमै कृत्रिम र बाहिरबाट लादिएका घटनाहरू हुन्।
हजुर हजुर
अब यहाँ प्रश्न के हुन्छ भने कृत्रिमताको आफ्नो जग हुँदैन, त्यो सबैलाई थाहा छ। र यो कृत्रिमता भनेको के हुन्छ भने आफैमा एउटा सङ्कट हो, नक्कलीपन भनेको आफैमा एउटा सङ्कट हो र त्यसले आफूलाई एउटा सङ्कटको बिन्दुमा ल्याउन अपरिहार्य थियो, ल्यायो।
हजुर
जस्तो राजतन्त्रको कुरो त्यहाँबाट आइरहेछ होइन। किन भन्छ भने यिनको जगै थिएन होइन, यो त अब अरूले कसैले चाहिँ थोप्रिदिएको। राजतन्त्रको अब एउटा रिएक्सन पैदा भयो, रिएक्सन पैदा भइसकेपछि अब राजतन्त्रप्रति सहानुभूति मान्छेहरूको बढ्यो, एउटा सहानुभूति बढ्यो। दोस्रो के भन्छ भने जुन जुन शक्ति विदेशी शक्तिहरूले अब त्यसलाई फाल्नको निम्ति त्यो बेला भूमिका खेले, उनीहरू पनि एउटा सङ्कटमा फसे होइन, उनीहरू पनि फसे। जस्तो हामीले नेपालभित्रको बाह्य शक्ति सन्तुलन हेरिरहेका छौँ, जस्तो इन्डियनहरू चाहिँ खस्किँदै गएको अवस्था छ, पश्चिमाहरू खस्किँदै गएको अवस्था छ, चिनियाहरू एकदमै आक्रामक ढङ्गले अगाडि बढिरहेको अवस्था छ होइन। अब यो चिजले के गरिदियो भन्छ भने अब त्यसको जो रिएक्सन पैदा भयो त्यो रिएक्सनले चाहिँ अर्को दिशातिर लगिदियो, एउटा त्यो कारणले आयो। दोस्रो मैले के बुझ्छु भन्छ भने हाम्रो बहस, हाम्रो मलाई हाम्रो अहिलेको मात्रै भन्दैन, सधैँभरिको बहसमा हामीले सोध्नु परेको, हामीले ध्यान दिने कहाँ, जस्तो तपाईँको राजतन्त्र, गणतन्त्र, बहुदलीयता, एकदलीयता, निर्दलीयता, दुई दलीयता आदि इत्यादि, यिनी शासन प्रणालीका केही रूपहरू हुन्।
हजुर
यिनले सत्ताको सारलाई प्रतिनिधित्व गर्दैन। त्यसैले शासन प्रणालीको रूप कस्तो हुन्छ भन्ने कुरो मेरो नजरमा त्यति महत्त्वको कुरो होइन। त्यस कारणले यो गणतन्त्र उल्टिएर राजतन्त्र फर्किए पनि मेरो टाउको दुख्दैन, व्यक्तित्वमा मेरो टाउको दुख्दैन। किन भन्छ भने अब किन मेरो दुख्दैन त भन्छ भने अब यहाँ चाहिँ एउटा भ्रम के सिर्जना गरिएको छ यो साम्राज्यवादी सिस्टममा हुन्छ भने माने मल्टी पार्टी भनेकै डेमोक्रेसी हो भन्ने एउटा भ्रम सिर्जना गरिएको छ।
हजुर
म त्यस्तो मान्दैन। जस्तो तपाईँको प्राचीन युनानको इतिहास हेर्नुहोस्, कपिलवस्तुको, बुद्धकालीन कपिलवस्तुको हेर्नुहोस्, अब जनतालाई आम रूपमा उभ्याएर सबै चाहिँ अगाडि राखेर सबैको मत लिन्थ्यो, त्यस्तो उन्नत खालको चाहिँ।
हजुर हुन्छ, यो विषयमा अब कुराकानी गर्छौँ। यो प्रकरणसँग पनि हामी जोड्छौँ। एकैछिन विश्राम लिन्छौँ भरत दाहालज्यू, विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, राजनैतिक विश्लेषक भरत दाहालसँग म कुराकानी गरिरहेको छु। समसामयिक राजनीतिक र विश्व राजनीतिदेखि नेपालको राजनीति र नेपालको जुन राजनैतिक दलहरू र नेपालमा किन विदेशी हस्तक्षेपहरू बढ्दैछन् भन्ने विषयमा मुख्यतः केन्द्रित छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म राजनैतिक विश्लेषक भरत दाहालसँग कुराकानी गरिरहेको छु। भरतजी, अघि हामी विश्राम अगाडि कुराकानी गर्दैथ्यौँ राजतन्त्रको पुनर्बहालीका विषयमा जुन कुराहरू उठ्दैछन् र नेपालमा जुन परिवर्तनहरू आए पछिल्ला समय, त्यसमा कुनै जनतालाई सोधिएन भन्ने कुरालाई हामीले युको प्रकरणसँग पनि जोड्छौँ। त्यहाँ एउटा युरोपेली युनियन 28वटा राष्ट्र भएकोबाट हामी छुट्टिने कि नछुट्टिने भनेर जनताको मत लिइयो। अब 52% जनताले छुट्टिनुपर्छ भन्ने मत दिइसके पछाडि बेलायत युरोपेली युनियनबाट छुट्टिँदैछ भनिसके पछाडि नेपालको परिवेशलाई युरोपियन युनियन र बेलायतसँग दाँजेर हेर्दाखेरि र नेपालका परिवर्तनहरू धर्म, गणतन्त्र, राजतन्त्र र सङ्घीयतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। म अलिकति अघि नैको उठ्या प्रसङ्गमा छोटोमा सकिदिन्छु। मैले के भन्दै थिएँ भन्छ भने जस्तो अब शासन प्रणालीको रूप युग अनुसार, समयअनुसार, परिस्थिति अनुसार बदलिन्छ र त्यो नै त्यो बेलाको सबभन्दा उन्नत शासन प्रणाली हुन्छ। जस्तो मैले युनानको कुरो गरेँ, अब प्राचीन कपिलवस्तुको कुरो गरेँ, गणराज्यहरू थिए त्यो बेला।
हजुर
त्यसपछि मध्ययुगमा आउनुहोस् तपाईँहरूको, अब जस्तो युरोपमा चर्चहरूको सत्ता थियो, अब त्यसपछि ठुल्ठुला सम्राटहरूको, बादशाहहरूको सत्ता थियो, त्यो बेला त्यही नै उन्नत प्रकारको थियो। अब अहिले चाहिँ दलीय सिस्टम आछ, अब यसलाई नै उन्नत मानेको छ, अहिलेको दुनियाँले उन्नत मानेको छ, भोलि अर्को हुनसक्छ। त्यस कारणले मैले यहाँ जोड्न खोजेको के हुन्छ भने शासन प्रणाली गणतन्त्र हुने कि अब राजतन्त्र हुने, दुई दलीय हुने कि बहुदलीय हुने कि एकदलीय हुने, अब यो धेरै महत्त्वको कुरा होइन।
हजुर
महत्त्वको कुरा के हो भन्छ भने राज्यको चाहिँ सारतत्व के हो, त्यसभित्रको अन्तर्वस्तु के हो होइन, त्यो राष्ट्रिय चरित्रको छ कि छैन, त्यो जनताको पक्षधर छ कि छैन, मैले हेर्ने कुरा यति हो। र तेस्रो यो प्रसङ्गमा मैले चाहिँ उठाउन खोजेको एउटा चिज के छ भन्छ भने जस्तो राजतन्त्रको प्रसङ्गमा यद्यपि म वैचारिक सैद्धान्तिक रूपमा सधैँभरिको गणतन्त्रवादी हुँ होइन, म एउटा वामपन्थी अब विचार बोकेर आएको मान्छे, तर मलाई मेरो अहिलेको निष्कर्ष के हो नेपालको सन्दर्भमा समग्र राजनीतिक सन्दर्भमा के हो भन्छ भने दलहरू देशका निम्ति जति अपराधी, जति घातक र जति चाहिँ तपाईँको भयानक चाहिँ स्वरूपमा जो देखा परे नि, नेपालका राजाहरू यो स्तरमा कहिले पनि गएनन्, कहिले पनि गएनन्। किन भन्छ भने उनीसँग एउटा चाहिँ कल्चर छ, एउटा सभ्यता छ, मूल्य मान्यताहरू छन्, नैतिकताका कुराहरू छन्, सारा चिज छन्। अब यिनी त कस्ता भयो भन्छ भने ठ्याक्कै पसलमा राखेका माल, दल भनेका पसलमा राखेका माल होइन, तपाईँ जान सक्नुहुन्छ, पैसा हाल्नुहुन्छ, किन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यिनको शासन प्रणालीको रूपमा अब त्यो राजा भोलि पुनर्स्थापना भयो भने पनि त्यसले देशलाई यति ठुलो हानि गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले अब यो धेरै चाहिँ तर्सिनुपर्ने, तर्साउनु पर्ने, हौवा खडा गर्नुपर्ने विषय पनि मलाई लाग्दैन। र म केमा विश्वस्त छु भन्छ भने अघि नै पनि जसरी नक्कली रूपमा चाहिँ आरोपित गर्न खोजिए विभिन्न घटनाहरू होइन 47 सालदेखि, अब तिनी एक दिन ढल्न अपरिहार्य छ, ढल्छन्, जान्छन्, ढल्छन्, त्यसको बेसै छैन, तिनको जगै छैन।
हजुर, कृत्रिम रूपमा भएकाहरू एक दिन ढल्छन् भन्ने कुरा।
मैले अघि नै भने त्यो कृत्रिमता नै एउटा सङ्कट हो।
यसको मतलब के जग भएको राजतन्त्र ढले पछाडि फेरि त्यो पुनर्बहाली हुन्छ भनेर ग्यारेन्टी गर्न खोज्नु भएको हो?
होइन ग्यारेन्टी होइन, मैले पुनर्बहाली अब हुन्छ भने मैले ग्यारेन्टी गर्न खोजेको होइन। मैले भन्न खोजेको के हुन्छ भने राजतन्त्र राजाहरूको अथवा त्यो शासन प्रणालीको जुन बेस बनाएको थियो नि, जुन एउटा सांस्कृतिक, राजनीतिक, आर्थिक आधार थियो, त्यो आधार 7 साल यताको दलीय सिस्टमले निर्माण गर्न सकेन। त्यस कारणले यो सिस्टमको तुलनामा होइन जगलाई हेर्ने हो भने त्यही सिस्टम नै बलियो छ, अहिले पनि बलियो छ। त्यस कारणले गर्दाखेरि अब यो टकराउमा चाहिँ भोलि उसले जित्छ भन्ने कुरोमा धेरै ठुलो चाहिँ आशंका गर्नु पनि मलाई लाग्दैन।
तर यसमा पनि त अब आफै कृत्रिम रूपमा भएका रहेछन्, आफै नभइसके पछाडि फेरि पनि त पुनर्बहाली गराउन अथवा अर्को शक्ति आउला नआउला फरक कुरा, यसमा राजनैतिक परिवर्तन उल्ट्याउनको लागि त फेरि पनि त विदेशी शक्तिहरूको हालिमुहाली त हुनुपर्ला।
निश्चित रूपमा हुन्छ। जस्तो उनीहरू अहिले पनि खेलिरहेछन्, जस्तो त्यही राजतन्त्रकै कार्डमा उनीहरू पनि खेलिरहेछन् बाहिर विभिन्न समाज मैले सुन्दैछु
अब उनीहरूको स्वार्थ पुरा हुँदैनन् भने विदेशीले राजतन्त्र पुनर्बहाली गराउने मामिलामा खेल्लान् र
खेल्न सक्छन्। किनभने कारण त हुन्छ, जस्तो उनीहरूले जे चिज स्थापना गरे त्यसबाट उनीहरूको अभिष्ट पुरा नभएपछि उनले कार्ड हरेक प्रयोग गर्छन्।
यसको चाहिँ कारण के हुन सक्छ फेरि?
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, पहिलेदेखिकै अब बीजेपी यहाँका कथित हिन्दूवादीहरू, यहाँका नेपालका कथित हिन्दूवादीहरूको जो दास मानसिकता छ, यिनको भनाइ के छ भन्छ भने मोदीले हिन्दुत्व पुनर्स्थापना गरिदिन्छ, भारतले हिन्दुत्व पुनर्स्थापना गरिदिन्छ। जबकि अब इतिहासले हामीले के भन्छ भने माओवादी विद्रोहको उत्थानदेखि झन्डै झन्डै 12 बुँदे समझदारीसम्म भारतमा शासन गरेको चाहिँ बीजेपी नेतृत्वको सरकार हो। कुनै कालखण्ड अल्पमतको गठबन्धन सरकार, बिचमा एचडी देवेगौडा र चाहिँ इन्द्रकुमार गुजराल बाहेक छोटो अवधि, केही महिनाको अवधि बाहेक बाँकी जम्मै अटल बिहारी वाजपेयीको सरकार छ। अब गणतन्त्रको मुद्दा चाहिँ अब त्यही माओवादीबाट आयो, संहिताको मुद्दा त्यही उठ्यो, धर्मनिरपेक्षता मुद्दा उठ्यो त्यही हो त्यो, उनलाई पाल्ने त्यही चाहिँ तपाईँको बीजेपी, संरक्षण दिने बीजेपी, हतियार दिने बीजेपी सरकार। र 63 सालमा यो निरपेक्षता होस् अथवा गणतन्त्र होस्, दुवै घोषणामा साथ रहेको छ उसको। र त्यो म त्यहाँ जान्न, म अहिलेको भर्खरको कुरा गर्दैछु। हिजो मात्रै मिडियामा आएको छ, भारतको विदेश मन्त्रालयले एउटा ई-बुक प्रसारण बाहिर सार्वजनिक गर्यो, त्यसमा चाहिँ तपाईँको नेपालको सङ्घीयता र गणतन्त्रलाई के अरे यो चाहिँ तीव्र रूपमा चाहिँ विकास हुँदै गएको भनेर बडो खुसी व्यक्त गरिएको छ।
हो।
अर्कोतिर चाहिँ यहाँ के भइरहेको छ भन्छ भने हिन्दू मानसिकतालाई भजाउनको निम्ति उसले के गरिरहेको छ भन्छ भने 3 महिना 2.5-3 महिनापछि एउटा नेपालमा बृहत चाहिँ एउटा भेला, केही मान्छेहरू छन् है यहाँ, त्यो भेलाको यहाँ तयारी भइरहेछ, उनीहरूले मध्यस्थता गर्ने, सबै डिजाइन चाहिँ भारतको चाहिँ अवकाश प्राप्त चाहिँ एउटा जर्नल छ, सेनापति छ, थल सेनाध्यक्ष, अहिले राज्यमन्त्री समथिङ के छन्, उनको चाहिँ डिजाइनमा बनेको प्लानिङ।
हजुर।
अब त्यो सभाले चाहिँ राजतन्त्र र हिन्दुत्वको कुरो उठाउने थिए। अब एउटा बृहत सभा विदेशबाट पनि, माने उनीहरू दोहोरो कार्डमा खेल्दैछन्। मैले यति भन्न खोजेको, उनीहरू हिन्दुत्व र राजतन्त्रको कार्डमा पनि खोल्दैछन् अनौपचारिक रूपमा, जस्तो पार्टीको चाहिँ ब्यानर देखाएर, पार्टीका मान्छे पठाएर, र उनीहरू धर्मनिरपेक्षता र गणतन्त्र सङ्घीयतालाई दरो साथ समर्थन गरिरहेका छन् अफिसियल भाषामा। त यो उनीहरू सधैँभरि गर्छन्, सधैँभरि। त सवाल त्यो नभएर सवाल के हो त भन्छ भने अब यस्ता चिजमा बगेर हामी सधैँभरि, मैले चाहे त्यो राजाको कुरा गरौँ अथवा चाहिँ गणतन्त्रवादीको सबैको कुरा गर्छु, मैले यस्ता चिजमा बगेर चाहिँ तिनै विदेशीको दलाल बनेर चाहिँ अब उनका पछाडि उनको बुई लागेर चाहिँ देशलाई अस्थिर बनाइराख्ने कि आफ्नो बेस बनाउने भन्ने कुरा हो।
अब जुन भए पनि त्यही नै त रहेछ नि भरत दाहालज्यू। अब राजाको पछाडि राए पनि लागे पनि त्यो विदेशी शक्तिकै परिचालित हुनुपर्ने रहेछ भने गणतन्त्र पनि त तपाईँले अघि नै भनिहाल्नुभयो कृत्रिम भनेर।
निश्चित रूपमा त्यो धेरै चल्दैन। जस्तो एउटा क्राइसिस अघि नै तपाईँले प्रसङ्ग उठाउनु भएको छ, म यहाँ पनि जोड्छु। जस्तो अहिले 58 सालपछि राजा राजतन्त्रको कुरा पनि त्यति सजिलो चाहिँ मैले देख्दिनँ। जस्तो या त चाहिँ जनस्तरमा रहेर जनताको मनोविज्ञान बुझेर, जनताको मनोभाव बुझेर, देशको आवश्यकता समस्या सङ्कट बुझेर भूमिका खेल्नु पर्यो। अब विदेशीले बोकेर ल्याइदिने हो र यदि त्यो आकाङ्क्षामा कोही छ भने त्यो पनि अर्को कृत्रिमता हुन्छ होइन।
ज्ञानेन्द्र शाह भारत गएर जुन पारिवारिक भेट र अनौपचारिक भेटहरू पछिल्लो समय केही भइरहेका पनि सुन्नमा आउँछन्।
सुन्नमा आउँछन् मात्रै होइन, धेरै त्यस्तो देखिएको छ। अब त्यस्तो प्रयास र त्यस्तो खालको जो आवत जावत छ, मलाई लाग्छ के हुन्छ भने त्यो उनको निम्ति पनि प्रत्युत्पादक छ। त्यसबाट आम जनताको सहानुभूति त बढ्दैन नै। भारत त्यस्तो शक्ति जसले अस्तिसम्म नाकाबन्दीको बेलासम्म चाहिँ यत्रो अपराध गर्दै आएको छ, अब सहानुभूति त बढ्दैन नै। मलाई के लाग्छ भन्छ भने अहिलेको जो नेपालीहरूको जो मनोविज्ञान छ नि, यो मनोविज्ञानलाई हिजोको जस्तो ठान्न हुँदैन र अलिकति चाहिँ देशको विरुद्ध लागेका जो बाहिरी शक्तिहरू छन् उनीहरूसँग निकटता जुन व्यक्तिहरूको छ ती व्यक्तिहरू नेपाली मनोविज्ञानमा अब चाहिँ अडिन सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर। अब तपाईँले कृत्रिम भनेकै विषयलाई अलिकति उठाएर अलिकति अगाडि बढौँ। माओवादी आन्दोलनको कुरा गर्नुभयो, सशस्त्र द्वन्द्व, त्यो पनि एक प्रकारको कसैले प्रायोजन गरेको थियो र त्यही भयो भनेर तपाईँ विश्लेषण पनि गर्नुहुन्छ। तर तपाईँ त्यही माओवादीमा सशस्त्र द्वन्द्वमा लागेर 55 सालबाट बाहिरिँदै गर्दा किन त्यो छोटो अवधिमा बस्नुभयो, किन बाहिरिनु भयो?
होइन, मेरा कारण अर्कै थिए। जस्तो मैले यो सबै अहिले बुझेर मैले छोडेको होइन। अब मेरा त्यो बेला मात्रै होइन, मेरा 47-48 सालदेखि विशेष गरिकन यो जो एकता केन्द्र बन्यो, विभिन्न चार पार्टीहरूको एकता केन्द्र बन्यो, त्यो बेलादेखि मेरा आफ्ना केही मतभेदहरू थिए, मैले लिखित रूपमा धेरै पटक मैले राख्दै आएको थिएँ।
हजुर।
अब यिनी समस्याहरू सुल्झेन, नसुल्झिसकेपछि 54 सालमा म काठमाडौँ आएको थिएँ। त्यो बेला वैद्यसँग भेट भयो, मोहन वैद्यसँग। साह्रै चर्को भइसकेको थियो, हाम्रो अन्तर्विरोध साह्रै चर्को भइसकेको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि म एकचोटि प्रचण्डसँग कुरा गर्छु, तपाईँ चाहिँ उनीसँग बसेर एकचोटि मिलाउनुहोस्, म पनि कुरा गर्छु, अब यताउति गर्नुहुन्न भन्नुभयो। त्यसपछि उहाँकै त्यो चाहिँ सल्लाहअनुसार, उहाँले बनाएको चाहिँ योजनाअनुसार म लखनऊ गएँ। लखनऊ भेट्ने कुरा भयो, 2 दिन जति बसेँ। अब लखनऊमा एउटा गेस्ट हाउसमा चाहिँ भेला जस्तो थियो, 25-30 जना मान्छेहरू थिए। 2 दिन जति कुराकानी भयो र उनले चाहिँ फस्ल्याङ फुस्लुङ गरे प्रचण्डले, र लास्टमा के भन्ने भने उनले आफूसँग बस्ने प्रस्ताव राखे मलाई इन्डियामा, आफूसँग बस्ने प्रस्ताव राखे। मलाई त्यो रुचिको कुरा पनि थिएन, उनको प्रवृत्ति पनि मलाई थाहा थियो, उनी कसरी प्रयोग गर्छन् भन्ने। मैले त्यसलाई स्वीकार गरिनँ। स्वीकार नगरिसकेपछि अनि त्यसपछि त्यो दूरी अझै बढ्यो। अझै बढिसकेपछि अब 55 त्यसको एक वर्षपछि हामीले अलिकति केही गलत खालका केही सिम्टमहरू देख्यौँ। जस्तो पूर्वतिर अब प्रचण्डको अथवा चाहिँ त्यो बेला यानप्रसाद गौतम थिए उनको नजिक, अब यस्ता यस्ता केही व्यक्तिहरूको आलोचना गर्ने मान्छेहरूलाई मार्न सुरु गरेका घटनाहरू हामी कहाँ पुगिसकेका थिए। जस्तो रमेश ढुङ्गेलको केस आयो, त्यस्तै कतिपय केस आएनन्, उनीहरूले आलोचना गरेको जिउ अब कार्यकर्तै मारिदिने, त्यस्ता खालका केही सिम्टम, केही लक्षणहरू पश्चिमतिर देखिन थाले। यद्यपि त्यहाँका अरू कार्यकर्ताहरू चाहिँ त्यो ढङ्गले गएका होइनन् कि त्यो परिबन्ध मिलाउने एउटा चाहिँ सिम्टम देखा परिसकेपछि हामी केही साथीहरू सल्लाह गऱ्यौँ। जस्तो विशेष गरेर बाँकेमा अहिले माओवादीतिर जानुभयो, 65 सालपछि वैद्यतिर हुन्थ्यो, अहिले जानुभयो आइबी खरेल, म लगायत केही साथीहरू सल्लाह गरौँ र बस्नु उपयुक्त छैन। र अब त्यसै हामी निस्कनु पर्ने तत्कालै अर्को के परिस्थिति सिर्जना भयो, हाम्रो त्यो पनि टुङ्गो लाग्यो। त्यो बेला बादल भर्खर कारबाहीमा परेका थिए एउटा केसमा 53 सालमा, र उनलाई अब यो चाहिँ गद्दार हो, यो चाहिँ विश्वासघाती हो, यो जघन्य अपराधी हो भनेर तलैसम्म चाहिँ तपाईँको एकदम सर्वसाधारण जनतासम्म ओपनली एउटा अभियान चलाइएको थियो। र त्यो सबै अभियान चलाएर सबै मान्छेको मुख या त मुख बन्द गर्ने या त ठिकै हो गद्दारलाई त राख्नु हुने रहन्छ भन्ने एउटा वातावरण बनाएर उनलाई मार्ने योजना बनिसकेको थियो। र हामी अब त्यस बेला हामीलाई के लाग्थ्यो भन्छ भने बादल त्यहाँभित्रको इमान्दार मान्छे हो भन्ने हामीलाई लागेको थियो।
हजुर।
त्यस कारणले बादललाई कुनै पनि हातमा मार्न दिनुहुन्न, यो एक्सपोज गर्नुपर्छ हामीले भन्ने पनि हामीले सल्लाह गऱ्यौँ, नत्र बादल मारिन्छ भन्ने कुरोमा टुङ्गोमा पुगिसकेपछि हामी 55 सालमा निस्क्यौँ। बस्न सक्ने स्थिति पनि त्यहाँ थिएन। त्यो मेरो आफ्नो छुट्टै कारण थियो, हाम्रो आफ्नो छुट्टै कारण थियो। र अहिले मेरो निष्कर्ष के हो भन्छ भने 52 सालदेखि 12 बुँदे र अहिलेसम्मका जति पनि घटनाक्रमहरू देख्यौँ नि, यो घटनाक्रमले के साबित गर्यो भन्छ भने त्यो प्रायोजित विद्रोह थियो।
अहिले आइसकेपछि निष्कर्षमा पुग्यो, त्यतिखेर तपाईँलाई थाहा थिएन।
अहिले देख्यो होइन, थाहा थिएन हामीलाई। जस्तो एउटा प्रश्न त उठाएँ मैले त्यो बेला पनि, तपाईँको यत्रो युद्ध क्रान्ति गर्ने भन्ने पार्टी होइन, जो चाहिँ देशको सबभन्दा ठुलो शत्रु, राष्ट्रको शत्रु भन्ने घोषणा गरिरहेको छ भारत, अब त्यहाँ बसेर कसरी युद्ध हुनसक्छ, कसरी त्यहाँ चाहिँ तपाईँको बसेर सम्भव हुन्छ, सुरक्षा हुन्छ भन्ने कुरो उठ्यो, नउठ्याएन। तर यिनीहरूले विभिन्न नाटक गरे। त्यो बेला के हुन्छ भने त्यहाँ भाकपा माओवादी छ, भाइचारा पार्टी छ, त्यसले सेल्टर दिन्छ, आधार इलाका दिन्छ भन्ने सबै कुरो गरे प्रशिक्षणहरूमा।
तर पछि बुझ्दाखेरि के थाहा भयो त भन्छ भने हामी निस्किसकेपछि भाकपा माओवादीले तिमीहरूको सुरक्षा हुँदैन, हाम्रो आधार इलाकामा आएर बस, हामी तिमीलाई संरक्षण गर्छौँ, सुरक्षा दिन्छौँ भन्दाखेरि यिनीहरूले इन्कार गरेको कुरो पछि बुझ्छौँ। उनले प्रस्ताव राख्दाखेरि अब यिनीहरू त पुरै दिल्लीको सत्ताले चाहिँ मिलाइदिएको चाँजो बाँझोमा गएर ढुक्कसँग बसे, ठुल्ठुला सहरमा बसे, होटलहरूमा बसे। अब त्यसपछि उठेका जति पनि मुद्दाहरू छन् त्यहाँदेखि लिएर 59 सालको बिन्तीपत्र हुँदै 12 बुँदे समझदारीसम्म आउँदाखेरि सबै घटनाक्रमले के देखायो भन्छ भने यो मुभ सबै उनीहरूले नै गरेका हुन्।
तर आज आइरहँदा माओवादी यसरी चिरा चिरा पर्नु र फेरि एकजुट हुनु, एउटा वैद्य एकातिर, विप्लव अर्कातिर, बादलले फेरि अब नेकपा माओवादी केन्द्र अहिलेको तत्कालीन ए माओवादीमै फर्किनु र बाबुराम नयाँ शक्तितिर लाग्नुको यो परिवेशलाई कसरी हेर्नुहुन्छ?
होइन, यो यस्तो हो, दुईटा चिज छ। एउटा त त्यहाँभित्र बस्ने कतिपय मान्छेहरूका मिसन पुरा भए, जस्तो बाबुरामको केस त्यही हो। मैले बुझेको, मैले पहिलेदेखि भनेको के हो भन्छ भने माओवादीको औचित्य वैधानिक रूपमा जस्तो संविधान निर्माणको प्रक्रियासम्म उनी जाने हो, मैले त्यो धेरै पहिले भनेको थिएँ। संविधानको मुद्दा टुङ्गिसक्यो भने माओवादीभित्र रहनुको औचित्य समाप्त भएपछि बाबुरामको बाटो क्लियर हुन्छ। त्यो मैले धेरै पहिले भनेको हो, धेरै पहिले धेरै पटक दोहोऱ्याएको हो, भयो त्यही। किन भन्छ भने अब संविधान जारी भइसकेपछि सबैको भूमिका बदल्यो होइन। प्रचण्डको कार्यकर्ता भएर उनी किन बसिराख्ने, अनि उनको मिसन बेग्लै छ, उनी बस्न आवश्यक रहेन।
मिसन भन्नाले कस्तो बेग्लै छ
होइन होइन, उनको मिसन आफ्नो मिसन छ। जस्तो अब इन्डियनहरूसँग जोडिएको एउटा मिसन छ, अब बाबुरामलाई कुन रूपमा चिन्छन् मान्छेहरूले अब सबै बुझेकै कुरा हो। जस्तो अरूको बेग्लै खालको कुरा छ, जस्तो अब प्रचण्डबाट वैद्य किन फुटे होइन, प्रचण्डले पनि त जस्तो मान्छे जोड्ने जति पनि थियो एउटा कृत्रिमता थियो होइन, एउटा नक्कली एउटा कृत्रिम चाहिँ तपाईँको कुरामा चाहिँ त्यो पार्टी अगाडि आएको थियो, त्यो विस्तार भएको थियो। विस्तार भएको मात्रै थिएन, त्यसलाई विस्तार गरिएको पनि थियो होइन, त्यो आफै मात्रै विस्तार भएको होइन त्यो छोटो अवधिमा। त यो सबै मिसन चाहिँ सबैका पुरा भइसकेपछि अथवा कसैका मिसनहरू अब त्यसबाट नहुने भइसकेपछि जसले प्रयोग गरेको थियो त्यसले चाहिँ तपाईँको आफ्नो ढङ्गले त्यसलाई विभाजन गर्यो।
भरत दाहालज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। केही प्रश्नहरू छन्, छोटो उत्तरहरू सवाल जवाफको रूपमा म तपाईँलाई राख्छु। यो प्रकरणको अघि कुरा उठाएको थिएँ, त्यसलाई नेपालीसँग र यो दक्षिण एसियासँग कसरी हेर्नुहुन्छ?
अब त्यसको यो विश्वव्यापी ट्रेन्ड हो। मैले बुझेको के भन्छ भने यो प्रकरणलाई हेर्दाखेरि हामीले यो मैले समग्रमा छोटोमा मैले के भन्छ भने यो विश्व साम्राज्यवादी व्यवस्थामा जो क्राइसिस गएको 1.5 दशकदेखि आएको छ त्यसको चाहिँ एउटा चाहिँ अत्यन्तै कठोर अभिव्यक्ति हो। र यो चाहिँ उनीहरूले यद्यपि गलत ढङ्गले बङ्ग्याए, अरबमा जो चाहिँ एउटा विद्रोह सुरु भयो होइन, त्यसमा पश्चिमा समेतको संलग्नतामा त्यो एउटा राष्ट्रवादी सुसुप्त खालको एउटा अभिव्यक्ति थियो र त्यो विस्फोट भएको छ अहिले आएर युरोपमा। अब यो समग्र घटना जस्तो भारतमा मोदी, अमेरिकामा ट्रम्प, त्यसपछि बेलायतको जर्मन सङ्ग्रह, त्यो मात्रै होइन सिङ्गो युरोपभरि अहिले नाजी राष्ट्रवाद साह्रै चर्को उभारमा छ। तपाईँको डेनमार्क, बेल्जियम, स्विडेनदेखि सबै देशहरूमा चर्को। अब स्थिति के भन्छ भने साम्राज्यवादी सिस्टम जो चाहिँ अमेरिकन युरोपको नेतृत्वमा जो थियो नि, यसले अब उनका अगाडि उत्पन्न भएको सङ्कट हल गर्न सक्दैन। त्यस कारणले यसलाई यसको समाधान अर्को कोणबाट खोज्नुपर्छ भने त्यो उग्र राष्ट्रवादी उभार
के अब युरोप छिन्न भिन्न हुने रूपमा छ?
होइन, युरोप तिनवटा शिविरमा विभाजित भइसकेको छ। एउटा जर्मनीले नेतृत्व गर्छ, जर्मन फ्रान्सले गर्छ, एउटा चाहिँ इङ्ल्यान्डले गर्छ अमेरिकाको नेतृत्वमा, र एउटा रुसले गर्छ। र मैले सिम्टम के देख्दैछु भन्छ भने दोस्रो विश्वयुद्ध पूर्व चाहिँ युरोपमा जुन चाहिँ ध्रुवीकरण थियो नि, ठिक त्यो ठाउँमा युरोप फेरि आइपुगेको छ र त्यो ध्रुवीकरणले युरोपलाई अब युद्धकै दिशातिर लैजान्छ र नेपालमा त्यसको असर नपर्ने कुरा होइन। र नेपालमा तत्कालै पर्ने असर के हुन्छ भने जो उनीहरूले क्रिस्चियनिटीको एउटा मिसन चलाएका थिए त्यो मिसन चाहिँ धेरै चाहिँ तपाईँको कमजोर हुन्छ र उनीहरू अलिकति रिट्रिट भएको आफूलाई देखाउँछन् भन्ने मलाई लाग्छ।
अर्को एउटा सबै उठेका विषय, पुष्पकमल दाहाल अस्ट्रेलिया भ्रमणमा नजानु भनेको पक्राउ पर्ने डरले हो भनेर भनिन्छ, यसमा तपाईँको राय?
त्यो निश्चितै कारण त्यति हो, त्यो पक्राउ पनि राय हो, त्यहाँ केही ढङ्गको त्यस्तो मुभ भएको थियो, त्यो बाहिर सबै आइसकेको पनि छ। र अब मलाई के लाग्छ भने यद्यपि त्यो गर्नेहरूले अत्यन्तै पूर्वाग्रही ढङ्गले, जस्तो पुष्पकमल मात्रै अपराधी हो भन्ने हिसाबले गरिरहेका छन्, उनीहरू अर्को खराब मान्छे हुन् होइन। अब त्यस्ता घटनामा धेरै मान्छे मुछिएका छन्, हामीले समग्रमा कुरा गर्नुपर्छ। र अर्को पाटो के हो भने पुष्पकमल दाहाल अस्ट्रेलिया गएर जोगिए होलान्, तर उनले इतिहासमा जे गरे नि अब उनी त्यसबाट कहीँ गए पनि बच्दैनन्, कहीँ गए पनि बच्दैनन्। किन साम्राज्यवादको आम नियमै के हो भन्छ भने जनताले पनि उनलाई राम्रो नजरले हेर्दैन। साम्राज्यवादको नियम पनि के हुन्छ भने प्रयोग गर्ने र लास्टमा सिद्ध्याउने। जस्तो बिन लादेन हेरौँ होइन, तपाईँको सद्दाम हुसेन हेरौँ, अब कर्नेल कद्दाफी हेरौँ, यस्ता घटनाहरू थुप्रै छन् विश्वमा। उनको हकमा पनि केस त्यही हो। अब विदेशीले पनि फसाउँछन् किन उनको प्रयोजन टुङ्गिएको छ। अब विदेशीले फसाउँछ, उनी देशभित्रै पनि त्यसको को भाजन बन्न सक्छन्। त्यस कारणले उनको सुरक्षा चाहिँ जति भागे पनि त्यस्तो सुनिश्चित होला भन्ने मलाई लाग्दैन।
हाम्रो निर्धारित समय सकियो। आजको लागि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भरत दाहाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ, एक राजनैतिक विश्लेषक र समग्र विश्व राजनीतिदेखि नेपाली राजनीति र अहिलेका जुन राजनैतिक परिवर्तनहरू भएका छन् त्यसका पछाडिका हातहरू र त्यसका उद्देश्यहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल बिदा हुन्छु, नमस्ते।